भन्ते, स्क्रिन सेयर याःसां जिल।
भचा मजिल गुरुमा।
सुखी जुइमा, निरोगी।
गुरुमा, वन्दना। गुरुमा, सेयर याना बिज्याःसां जिल।
जिल।
जिल गुरुमा।
आज 2077 साल पुस 28 गते मंगलबारको दिन, प्रत्येक मंगलबारको दिन हाम्रो दिउँसो 3:30 बजे वीर्यवती गुरुमाले क्लास लिँदै आइराख्नु भएकोमा आज पनि विशुद्धिमार्ग कोभिड मध्यम वर्षको कक्षा लिइदिनु हुनको लागि गुरुमालाई अनुरोध गर्न चाहन्छु। गुरुमा, जिल।
हस् भन्ते। अब सुरु गरौँ है क्लास।
हुन्छ गुरुमा।
आजको विषय अप्पनाको कुशलता। अस्ति पनि अप्पनाको विषयमा आइराखेको थियो। त्यसमा चाहिँ सातवटा कुराहरू सेवन गर्यो भने अप्पना समाधि उत्पन्न हुँदैन भनेर पनि लेखेकै छ। त्यसमा आवासहरू मिलेन भने, गोचर ग्राम मिलेन भने, कुराकानी गर्ने, धेरै नचाहिने कुरा गर्ने मान्छेहरूसँग भेट हुँदा पनि हामीलाई कर्मस्थानको लागि हानि हुन्छ। अनि त्यो सँगै बस्ने व्यक्तिहरूको शीलको कारणले, नराम्रो शीलको कारणले पनि हामीलाई प्रभाव पर्दो रहेछ। त्यस्तै भोजन नमिल्दा, ऋतु नमिल्दा, इरियापथ नमिल्दा, हगि यो सात प्रकारको कुराहरू मिलेन भने हाम्रो अप्पना समाधि प्राप्त हुन अलिक गाह्रो हुन्छ भनेर अस्ति गएको थियो। अब त्यो बाहेक पनि अप्पनाको कुशलता भनेर 10 प्रकारको रहेछ यो अप्पना ध्यान प्राप्त गर्नको लागि। यो 10वटा मध्ये अहिले 1 नम्बरमा आउँछ वस्तुलाई स्वच्छ गर्नु। हामीले अप्पना समाधि प्राप्त गर्न अलिक गाह्रो रहेछ, किनभने त्यसमा एकाग्रताको पावर धेरै हुँदो रहेछ। अनि हामीले भवङ्गलाई समेत हटाउन सक्ने खालको अवस्था हामीले सिर्जना गर्न सक्दो रहेछ अप्पनाको स्टेजमा पुग्नको लागि। त्यसैले यो स्टेज प्राप्त गर्नको लागि अर्को 10वटा कुशलता भनेर पनि लेख्या रहेछ, अप्पनाको कुशलता भनेर। 1 नम्बरमा वस्तुलाई स्वच्छ गर्नु भनेपछि, वस्तु भनेपछि हाम्रो शरीर र शरीर बाहिर हामीले लगाउने लुगाहरू। भित्री भनेपछि हाम्रो शरीरमै टाँसिएका जति पनि पृथ्वी धातुहरू छन्, हगि यसमा भनेको त केश, नङ, रौँ यिनीहरू। अब यो यसमा धेरै जसो केश भनेपछि कपाल ठुलो पार्ने भनेपछि यो त्यागीहरूको कुरामा आउँछ जस्तो लाग्छ। केश भनेको त्यागीहरूले 2 औँला भन्दा लामो कपाल नपाल्नु भनेको नियमै छ। त्यस्तै नङहरू ठुलो गर्नु भएन। अब त्यस्तो यिनीहरू अलि ठुलो भयो भने हाम्रो ध्यान त्यसैमा जाँदो रहेछ। अब फेरि त्यो फोहोर भएर यसले डिस्टर्ब गरिराख्ने, रौँ पनि अब रौँ भन्ने बित्तिकै एउटा सानो सानो रौँ त हो। अब कतै कतै ठुलो ठुलो रौँ पनि ठुलो भएर बढ्दै आएको पनि हुनसक्छ। त्यस्तो अलि जे होस् न फोहोर देखिने खालको, हामीलाई कर्मस्थानलाई अलि डिस्टर्ब गर्ने खालको यस्ता भित्री वस्तुहरू शुद्ध गर्नु पर्दो रहेछ। यस्तै अब शरीरमा पसिना आउँछ, अनि गर्मीमा पसिना आएर त्यो पसिना गनाउने खालको पनि हुन्छ, अनि मैलहरू टाँसिया हुन्छ। त्यो फोहोरलाई फोहोरै गरेर हामी सफा गर्नेतिर हामी लागेनौँ भने त्यो फोहोरले गरेर हामीलाई कर्मस्थानमा बाधा हुँदो रहेछ। त्यस्तै भित्री वस्तु अस्वच्छ भयो भने, अपरिशुद्ध भयो भने हाम्रो ध्यानमा समेत मनले काम गर्ने हो। मन त्यस्तोमा अलि अल्मलिएपछि ध्यानले जति पनि हाम्रो एकाग्रताको पावर प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त गर्नुपर्ने अवस्थामा अलि ढिलाइ हुने अनि अलि अपरिशुद्ध हुने, जति पनि शुद्ध ज्ञान प्राप्त गर्नुपर्ने हो त्यो शुद्ध ज्ञान प्राप्त गर्न नसकेर मन, चित्त, चेतसिक अलि अपरिशुद्ध भएर त्यसमा अल्मलिँदो रहेछ। त्यस्तै अब यो भयो भित्री। अनि अर्को आउँछ बाहिरी, शरीर बाहिर हामीले जुन लुगाहरू लाउँछौँ त्यो लुगाहरू पनि चीवर जीर्ण भयो, मैलो भयो, दुर्गन्धित भयो है, आफू बस्ने शयनासनतिर पनि अलि फोहोर खालको गरेर बस्ने त्यस्तो बानी छ भने त्यसले पनि हाम्रो कर्मस्थानमा धेरै नै हानि पुर्याउँदो रहेछ। बाहिरी वस्तु अस्वच्छ र अपरिशुद्ध भयो भने यसमा पनि हामीले ध्यान दिनु पर्दो रहेछ। शरीर पनि हलुका हुनुपर्ने, शरीर हलुका भयो भने मन पनि हलुका हुन्छ। जब शरीरै दुर्गन्धित भयो भने मन पनि त्यस्तै अपरिशुद्ध भएर त्यो मनले ध्यान भनेकै गर्ने काम मनले हो। मनलाई डिस्टर्ब भयो भने ध्यानले हामी जति स्टेज माथि माथि पुग्नु पर्ने हो त्यो स्टेज माथि पुग्न नसकेर त्यसैमा अल्मलिँदो रहेछ। त्यो एउटा हानि नै हो है। अस्वच्छ रहेका भित्री र बाहिरी वस्तु भनेको त्यही रहेछ कि शरीरभित्र रहेका जति पनि अस्वच्छ चिज वस्तुहरू छन् तिनीहरूले पनि हामीलाई डिस्टर्ब गर्छ। शरीर बाहिर रहेका लुगाहरूले पनि आफू बस्ने ठाउँको शयनासनको वस्तुहरू फोहोर भयो भने बस्ने ठाउँ वातावरणले पनि हामीलाई ध्यानमा धेरै प्रभाव पर्दो रहेछ। अस्वच्छ रहेका भित्री र बाहिर वस्तुमा चित्त र चेतसिकहरू उत्पन्न हुँदा ज्ञान पनि अपरिशुद्ध हुन्छ भनिएको छ। अपरिशुद्ध ज्ञानबाट अनि संस्कारहरू, आफ्नो संस्कारहरू स्पष्ट हुँदो रहेनछ, अलि धमिलिँदै जाँदो रहेछ। र धमिलो ऐना देख्दा हेर्दा हाम्रो अनुहार नै धमिलो भए जस्तै होला है। अनि त्यही भएर अनि त्यसको कारणले कर्मस्थान वृद्धि हुँदैन है। अपरिशुद्ध यहाँ उपमाको रूपमा दिएको छ। हामीले कुनै एउटा दीपक अथवा बत्ती बाल्दा तेल अलि धमिलो खालको फोहोर तेल भयो भने त्यो दीपक अथवा त्यो बत्ती पनि धमिलो भएर बल्छ नि है। अलि राम्रो प्योर खालको तेल, सफा तेल राख्यो भने त्यो लट्टा पनि अलि सफा हुनु पर्यो, अनि त्यो बत्ती राम्ररी झलमल हुने गरिकन बल्छ कि। त्यस्तै यो उपमा दिएको है। स्वच्छ भित्री बाहिरी वस्तुमा उत्पन्न स्वच्छ है, भित्री हाम्रो शरीरको जति पनि वस्तुहरू छन् अनि शरीर बाहिर हामीले पहिरन गर्ने जति पनि वस्तुहरू छन् तिनीहरूको कारणले उत्पत्ति हुने चित्त चेतसिक है राम्रो सफा भयो भने ज्ञान पनि स्वच्छ हुन्छ, संस्कार स्पष्ट हुन्छ र कर्मस्थान पनि वृद्धि हुन्छ। जसरी यहाँ अघि भने जस्तै शुद्ध तेलको कारणले दीपक चाहिँ तेजिलो भएर बल्छ अघि 1 नम्बर 10 नम्बरसम्म छ। अब 2 नम्बरमा आउँछ इन्द्रियहरूलाई एक समान गर्नु। हाम्रो जति पनि इन्द्रियहरू छन्, त्यो इन्द्रियहरू भनेपछि यसमा इन्द्रिय भन्ने बित्तिकै वीरेन्द्रिय, स्मृतिन्द्रिय, समाधिन्द्रिय भनेर आउँछ। श्रद्धा इन्द्रिय, ध्यानको लागि चाहिने इन्द्रियहरू। यी इन्द्रियहरू हामीले युज गर्दा त्यहाँ ब्यालेन्स मिल्नु पर्दो रहेछ। कुनै एउटा इन्द्रियलाई हामीले जोड दिएर त्यसैमा मात्रै लाग्यो भने अर्को इन्द्रियहरू निष्क्रिय अथवा त्यति बलवान हुँदैन। अनि त्यो इन्द्रियहरूको ब्यालेन्स मिलाउन सकिएन भने पनि हामीले कर्मस्थानको स्टेज माथि माथि चढ्न अलि त्यहाँ डिस्टर्ब आइहाल्छ, चढ्न सकिँदैन, बाटो नै बिराउँदो रहेछ हामीले त कि। अनि यसमा भने अनुसार उडानको लागि है, उडानको लागि एउटा बुद्धकालीन घटना दिएको छ। त्यसमा हामीले भिक्षु वक्कली स्थविरको घटना हामीले लिन सक्छौँ। उहाँले कर्मस्थानको अवस्थामा धेरै जसो भगवान बुद्धको रूपमा, रूप देखेर उहाँको सुन्दर रूपमा भुलेर उहाँको सुन्दर रूपप्रति श्रद्धा उत्पत्ति गरेर भगवान बुद्धप्रति श्रद्धा बलवान गरेर श्रद्धा इन्द्रिय बढाउनु भयो उहाँले। हगि श्रद्धा इन्द्रिय मात्रै बलवान गरेर त्यसैमा भुलेर जहाँ बसे पनि जुन अवस्थामा पनि ध्यान होइन, आफ्नो शरीरमा होइन, बाहिर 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 त अब समथ ध्यान पनि बाहिरै हेरेर गरिन्छ धेरै जसो, तैपनि उहाँले श्रद्धा बलवान गरेर भगवान बुद्धको रूपमा मात्रै भुलेर यसमा श्रद्धा पनि अन्धश्रद्धा, हगि अन्धश्रद्धा र प्रज्ञा सहितको श्रद्धा हुनुपर्छ, हुन्छन्। तीमध्ये हामीलाई चाहिने हो प्रज्ञा सहितको श्रद्धा। यहाँ भिक्षु वक्कली स्थविर है भन्ते वक्कलीले अन्धश्रद्धामा बढी जोड दिनु भएको देखिन्छ। भगवान बुद्धको रूपमा भुलेर जहाँ बसे पनि उहाँको मुख हेरे, रूप अनुहार हेरेर उहाँ कति राम्रो भनेर मक्ख परेर त्यसैमा मोहित भएर बस्नु भएको रहेछ। त्यसको कारणले उहाँले लिनुपर्ने ज्ञान, अघि लिनुपर्ने ज्ञान चित्तको एकाग्रता सङ्कलन गर्न सक्नु भएन। त्यही रूपमा भुलेर मक्ख परेर मोहित भएर बस्नु भएको रहेछ। यो कुरा भगवान बुद्धले थाहा पाउनु बित्तिकै अघि ल अब यो वक्कली स्थविरले बाटो बिरायो भनेर उहाँलाई भगवान बुद्धले होस दिलाउनु भएको थियो नि। अघि त्यो घटनामा तिमीले मेरो शरीर, यो मलमूत्रले भरेको शरीर हेरेर कसरी ज्ञान पाउँछौ तिमीले? यो मेरो शरीर पनि मलमूत्रले भरिएको छ, यस्तै तिम्रो शरीर पनि मलमूत्रले भरिएको छ। यो अनित्य दुःख अनात्मा नहेरिकन यो मलमूत्रले भरिएको शरीरलाई नै राम्रो ठानेर भ्रममा परेर तिमीले आफ्नो बाटो बिराउँदैछौ, यसमा तिमीले होस पुर्याउनु पर्छ भनेर उहाँले भगवान बुद्धले वक्कली स्थविरलाई भन्नुभएको थियो। जसले धर्मलाई बुझ्छ, जसले धर्मलाई बुझ्छ उसले मात्रै मलाई देखेको हुन्छ। धर्मलाई नबुझिकन मेरो मलमूत्रले भरिएको शरीरलाई मात्रै हेरेर तिमीले धर्म बुझ्न सकेको छैन। जसले धर्मलाई बुझ्छ उसले मलाई चिन्छ, जसले मलाई चिन्छ उसले धर्मलाई चिन्छ भनेर वक्कली स्थविरलाई सही बाटो देखाउनु भएको थियो भगवान बुद्धले।
यहाँ के भयो देखिरहेको देखि
यो अन्धश्रद्धामा भुलेर तिमीले कहिले पनि ज्ञान प्राप्त गर्न सक्दैनौ। प्रज्ञा सहितको श्रद्धा उत्पत्ति गरेर हेर्नु, यो मलमूत्र भरेको शरीर भनेर थाहा पाउनु, मेरो शरीरलाई मक्ख परेर हेरेर तिमीले ज्ञान प्राप्त गर्न सक्दैनौ। है, यो श्रद्धा भनेको अन्धश्रद्धा हामीलाई काम लाग्दैन। है, धर्मलाई चिन्न खोज तिमीले भनेर भगवान बुद्धले वक्कली स्थविरलाई ज्ञान दिनुभएको थियो। यसरी उहाँ मोहित भएर बस्नु भएको एकैचोटि यो भगवान बुद्धको ज्ञान सुन्ने बित्तिकै झसङ्ग भएर उहाँले निन्द्राबाट बिउज्या जस्तै भयो। ओ, मैले बाटो बिराएको रहेछ है, मैले कस्तो गरेर अन्धश्रद्धा उत्पत्ति गरिरहेको रहेछु भनेर आफ्नो भुल स्वीकार गरेर सही तरिकाले कर्मस्थान गर्दै अनित्य दुःख अनात्मालाई बुझ्दै भगवान बुद्धको शरीर पनि मलमूत्रले भरेको, मेरो शरीर पनि मलमूत्रले भरेको, यो संसारमा जति पनि भौतिक चिज वस्तु छन् तिनीहरू स्थिर छैनन्, सबै अनित्य छन्, दुःखले भरिएका छन् है। आफूले भनेको यहाँ केही पनि छैन। यो त्रिलक्षण स्वभावको यो संसार भनेर यथार्थतालाई बुझेर, प्रकृतिको नियमलाई बुझेर उहाँले त्यही त्रिलक्षण स्वभावलाई बुझ्दै कर्मस्थान गर्नु भएर उहाँले पनि अरहन्त ज्ञान प्राप्त गर्नुभएको घटना उल्लेखित छन्। हगि त्यही भएर इन्द्रियहरूलाई हामीले ब्यालेन्समा मिलाएर ध्यान गर्नु पर्दो रहेछ। त्यस्तै सोन स्थविरले वीर्य इन्द्रिय बढाउनु भएको रहेछ। जसरी भए पनि यो संसारबाट मुक्ति पाउनु पर्छ, छिट्टो नै मुक्ति पाउनुपर्छ भन्ने उहाँले यति मेहनत गर्नु भएको रहेछ। आफ्नो शरीर, आफ्नो पाइतालाको छालाहरू उब्किएकोलाई पनि उहाँले मतलबै राख्नु भएन। भनेपछि छालाहरू उब्किने गरी पैतालाको भनेपछि उहाँले धेरै सङ्क्रमण गर्नुभयो होला मेरो विचारमा। यसरी ब्यालेन्स मिलाउन नसकेको कारणले है समाधि इन्द्रिय, श्रद्धा इन्द्रिय, त्यस्तै प्रज्ञा इन्द्रिय अनि वीर्य इन्द्रिय, सबै यो सबै इन्द्रियहरूलाई ठिक ठाउँमा राखेर ब्यालेन्स मिलाउन सकेपछि हामीले ध्यानको पावर, एकाग्रताको पावर बढाउन सकिने रहेछ। सोन स्थविर भन्तेले छिट्टो ज्ञान प्राप्त गर्ने सुर निकाल्नु भएर धेरै नै मेहनत गर्नु भएर मेहनत अथवा वीर्यको इन्द्रिय, वीर्य इन्द्रिय यति उहाँले प्रयोग गर्नुभयो अनि ब्यालेन्स मिलेन। ब्यालेन्स नमिलेको कारणले उहाँले ज्ञान लाभ गर्न सक्नु भएनछ। त्यसकारण भगवान बुद्धले सोन स्थविरलाई पनि भन्नुभएको रहेछ कि तिमीले वीर्य मात्रै बढाएर ज्ञान लाभ गर्न सक्दैनौ। जसरी एउटा सितार, है, सितार बजाउनुको लागि त्यो तारहरू कस्नुपर्छ। त्यो तार कस्ने बेलामा ठिक तरिकाले, धेरै कस्ने पनि होइन, धेरै लुज गर्ने पनि होइन। लुज गर्दा पनि त्यसको स्वर ताल राम्रो आउँदैन। धेरै कस्यो भने पनि त्यसबाट स्वरै निस्किँदैन है। त्यही भएर जसरी एउटा तार है, सितार बजाउनुको लागि तार कसिन्छ, त्यसलाई धेरै कस्ने पनि होइन, धेरै लुज गर्ने पनि होइन, ठिक तरिकाले मध्यम तरिकाले राख्यो भने राम्रो स्वर निस्किन्छ। त्यस्तै तिमीले पनि इन्द्रियहरू सबैलाई समान रूपमा प्रयोग गर। वीर्य इन्द्रियलाई मात्रै धेरै युज गरेर धेरै मेहनत नगर, शरीरलाई धेरै कष्ट नदिनु। शरीरबाट शरीर र मन बीच दुईटा मिलेर मेहनत गरेर ज्ञान लाभ हुने हो। त्यही त्यो शरीरलाई नै बेसरी दुःख दिएर जोत्नु हुँदैन। त्यो शरीरले धेरै त्यसलाई जोत्यो भने त्यो शिथिल भएर, शरीर शिथिल भएर जुन ज्ञान लाभ गर्नलाई उसले सहयोग गर्नुपर्ने हो, मद्दत दिनुपर्ने हो शरीरले, उसले त्यो मद्दत दिन सक्दैन शिथिल शरीरले। त्यसकारण धेरै शास्ति नदिनु शरीरलाई, ठिक्क तरिकाले मेहनत गर्नु भनेर भगवान बुद्धले सोन स्थविरलाई ज्ञान दिनुभएको थियो। अनि भगवान बुद्धले यसरी सितारको तारको उदाहरण दिएर ज्ञान दिनु भएपछि सोन स्थविरले पनि ससङ्ग भएर आफ्नो गल्तीलाई चिनेर बुझेर भगवान बुद्धले भन्नुभयो जस्तै गरेर इन्द्रियहरूलाई ब्यालेन्समा मिलाएर कर्मस्थान गर्नु भएर उहाँले पनि अरहन्त अवस्था प्राप्त गर्नु भएको घटना यो ग्रन्थहरूमा उल्लेख गरिएका छन् है। त्यसैले हामी पनि अब ध्यान बस्नुपर्ने हामी, त्यही भएर हामीले पनि भगवान बुद्धले सिकाउनु भएको जस्तै जति पनि इन्द्रियहरू छन् ती इन्द्रियहरूलाई चिनेर समरूपमा, समता रूपमा, ब्यालेन्समा मिलाएर मैले कुन इन्द्रिय कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरालाई होसपूर्वक हेरेर सम्झेर स्मृति इन्द्रियलाई बलवान गरेर क्षण क्षणमा हामीले जाँचबुझ गरिराख्नु पर्दो रहेछ।
भनिएकोमा सबभन्दा हामीलाई जति बढी भए पनि हानि नपुग्ने इन्द्रिय हो स्मृति इन्द्रिय। स्मृति जति बढी भए पनि यसले हानि गर्दैन जब, तर स्मृति पुगेन भने त्यहाँ हानि हुन्छ। अरू इन्द्रियहरू चाहिँ ठिक मात्रामा मिलाएर युज गर्नुपर्छ, तर स्मृति इन्द्रिय सबै ठाउँमा हरेक ठाउँमा सजग भएर हामीले स्मृतिलाई युज गर्नु पर्दो रहेछ। स्मृति बढी भएर चाहिँ बिग्रिँदैन। अघि कुन इन्द्रिय कुन इन्द्रियसँग समता राख्दा कस्तो नतिजा प्राप्त हुँदो रहेछ त भन्ने कुरा किताबमा उल्लेख गरिएको भएर मैले यसमा पनि हामीलाई काम लाग्छ भनेर राखेको है। श्रद्धा इन्द्रिय र प्रज्ञा इन्द्रिय ब्यालेन्स मिलाउन सक्यो भने त्यहाँ ज्ञानयुक्त अवस्था हामीले सृजना गर्न सक्छौँ। श्रद्धा मात्रै बढी भएको काम लाग्दैन रहेछ। श्रद्धाको साथसाथै त्यहाँ ठिक बेठिक छुटाउने खालको प्रज्ञा पनि चाहिन्छ। आफूले कस्तोमा श्रद्धा राख्दैछु, ठिक छ कि छैन यो भनेर हामीलाई प्रज्ञाले बाटो देखाउँदो रहेछ। कि प्रज्ञा भएन भने त्यो श्रद्धा अन्धश्रद्धा भएर हाम्रो बाटो बिराउने रहेछ, हामीले बाटो बिराउने रहेछ। त्यसैले श्रद्धा र प्रज्ञा हामीलाई नभई हुँदैन, ज्ञानयुक्त भएर प्रसन्न हुन्छ अरे श्रद्धा र प्रज्ञा ब्यालेन्स मिल्दै गयो भने। त्यस्तै बलवान श्रद्धा, श्रद्धा भने बलवान छ तर प्रज्ञा छैन, त्यस्तो भयो भने त्यहाँ बिना सोच विचारको विश्वास हुन्छ, वक्कली स्थविर जस्तै कि। अनि बलवान प्रज्ञा छ, प्रज्ञा भने बलवान छ तर श्रद्धा कम छ, श्रद्धा कम छ, श्रद्धा छैन भने त्यो व्यक्ति धूर्त हुन्छ, आफ्नो मात्रै स्वार्थ हेर्छ अरे। धेरै प्रज्ञा बलवान श्रद्धा छैन भने त्यस्तो व्यक्ति धूर्त हुन्छ, यो पनि काम लाग्दैन कि। अनि समाधि पनि चाहिन्छ। समाधि गर्ने बेला वीर्यको मात्रा र समाधिको मात्रा मिल्दै गयो भने एकाग्रताको पावर जमेर त्यहाँ अपना समाधि प्राप्त गर्नलाई सहयोग पुग्दो रहेछ। त्यस्तै बलवान समाधि र वीर्य भने कम, समाधि पनि भने बलवान छ हाम्रो, जसरी भए पनि समाधि गर्ने तिर हामी तत्पर छौँ, तर वीर्य मेहनत त्यति छैन भने त्यहाँ नतिजा कस्तो आउँदो रहेछ भनेदेखि समाधि आलस्य पक्षपाती हुन्छ। धेरै जसो हामीलाई सबभन्दा गाह्रो काम त मनलाई एकाग्र गर्ने काम धेरै गाह्रो छ, त्यही भएर समाधि आलस्य पक्षपाती भनेको होला है। समाधि आलस्य पक्षपाती हुने भएको कारणले यस अवस्थामा अब वीर्य नै छैन भने त्यो आलस्यले नै हामीलाई दबाइदिन्छ। आज त अलि थकाइ लागेको छ, एकछिन अब सुत्ने भए भोलि गरौँला भन्छ, सुत्छ, सिद्धियो। आज अलि कपाल दुखिरहेको छ, भोलि गरौँला, आज अलि जाडो छ, भोलि गरौँला, भोलि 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 भन्दा भन्दै आलस्यले हामीलाई दबाइदिन्छ, वीर्य कम भयो भने। तर बलवान वीर्य छ, समाधि भने कम छ भन्यो भने पनि हामीलाई राम्रो फाइदा हुँदैन, किनभने वीर्य मात्रै बढाएर त काम लाग्दैन, त्यहाँ समाधिको पावर जमाउन सकिएन भने वीर्य भनेको चञ्चल हुन्छ है, उद्धच्च चञ्चल भएर पक्षपाती उद्धच्च पक्षपाती भनेको धेरै चञ्चल भयो भने त्यहाँ के हुन्छ त, त्यही चञ्चल चित्तले हामीलाई बाटो बिराइदिन्छ है, अनि राम्रो नतिजा त्यहाँ प्राप्त हुँदैन है। 2 नम्बरको यो अपना समाधिको लागि नभई नहुने हामीले बुझ्नुपर्ने। 3 नम्बरमा आउँछ निमित्तको कुशलता है। एकाग्रता नभएको चित्तलाई हामीले के गर्नु पर्दो रहेछ त, एकाग्रता गर्ने कुशलता जमाउनु पर्छ। एकाग्रता गरिएको चित्तले चाहिँ एकाग्रता भइरहेछ, त्यस्तो अवस्थामा हामीले भावनाको कुशलता जमाउँदै लान सक्नु पर्दो रहेछ। अनि भावना गर्दा गर्दै भावनाबाट प्राप्त भएको एकाग्रतालाई हामीले लस हुन दिनु हुँदैन, त्यसलाई रक्षा गर्नु पर्दो रहेछ। अघि रक्षा गरेपछि त्यहाँ आउँछ कुशलता है, निमित्तको कुशलता यो।
3 नम्बरमा हामीले गर्नुपर्ने, हामीले मेहनत गर्दा सम्झनु पर्ने पोइन्टहरू है। अनि 4 नम्बरमा आउँछ, जुन समय चित्तलाई आफ्नो वशमा राख्नुपर्ने हो त्यस समय आफ्नो त्यो चित्तलाई आफ्नो वशमा राख्छ। अपना समाधि प्राप्त गर्ने व्यक्तिले गर्नुपर्ने यो। त्यसको लागि हामीले सप्तबोझङलाई बुझ्नु पर्दो रहेछ है। सप्तबोझङ भनेपछि आउँछ स्मृति सम्बोझङ्ग। स्मृति सम्बोझङ्ग भनेको होस एवं स्मृति है। स्मृति त धेरै नै आवश्यक छ हामीलाई। अनि धम्मविचय सम्बोझङ्ग भनेको धर्ममा है, सत्य धर्म, सत्य बारे भगवान बुद्धले जति पनि सत्य धर्मको ज्ञान उहाँले बताएर जानुभएको छ, त्यो सत्य धर्म विषयमा जान्ने बुझ्ने त्यो विषयमा हाम्रो जिज्ञासा नभई हुँदैन। जति जति त्यसमा बुझ्दै जान्छौँ त्यो धम्मविचय सम्बोझङ्गको तह बढ्दै जान्छ। अनि वीर्य सम्बोझङ्ग भनेपछि त्यसको लागि बुझ्नको लागि चाहियो मेहनत है, उत्साह, मेहनत, त्यसलाई भन्छ वीर्य समूह। हामीले नभई नहुने यो अरहन्त अवस्था प्राप्त गर्नको लागि अब 7वटा पोइन्टहरू नभई हुँदैन है। प्रीति सम्बोझङ्ग अनि भावना गर्दा गर्दै चित्तलाई क्लेश दबाउन सक्ने अवस्था हामीले प्राप्त गरेपछि है, त्यहाँ एकाग्रतापूर्ण चित्तको आनन्द प्राप्त हुन्छ, हलुका भएर है। अब त्यो गर्नेहरूले त्यसको स्वाद थाहा पाइसक्नु भएकोहरूले मात्रै हामीले भनेपछि थाहा पाउनुहुन्छ, यो नगरेसम्म के भनेको के भनेको बुझ्दैन त्यति है। अनि प्रशब्दी सम्बोझङ्ग भनेपछि यसमा चित्त मात्रै होइन, शरीर पनि हलुका, चित्त र शरीर हलुका भएर आनन्द र शान्तको अवस्था प्राप्त हुने यो प्रशब्दी सम्बोझङ्ग। अनि समाधि सम्बोझङ्ग भनेपछि एकाग्रताको पावर जम्छ, त्यो पावर कम्प हुने खालको होइन, तलमाथि होइन, अकम्पपूर्णको एकाग्रता, स्थिर रूपमा चित्तको एकाग्रता भइराखेको हुन्छ। यो 7वटा पोइन्टहरूले। अनि अर्को आउँछ उपेक्षा सम्बोझङ्ग अरे। अघि उपेक्षा सम्बोझङ्ग भनेको यो सम्बोझङ्गमा चित्तमा, हाम्रो चित्तमा कहिले सुख कहिले दुःख है, सुखले तान्दा रमाउने हाँस्ने, दुःखले तान्दा रुने, मन डिप्रेसनमा जाने, यस्तो यस्तो भावना हुँदैन उपेक्षा सम्बोझङ्गमा पुगेपछि। यस्तो अवस्था हामीले प्राप्त गर्न नसकेसम्म केही क्षण हामीलाई आफूले भने जस्तै भयो भने हामी त बेहोस भएर नाच्न पनि तम्सिन्छौँ, गाउन पनि तम्सिन्छौँ। त्यो नक्कली सुखको लागि सकली सुख भन्दै सुख दुःखको कारणले हाम्रो चित्त यति कम्प भइरहेको हुन्छ। आफूले भने जस्तो भने एकैछिनमा रुन्छ, आफूले भने जस्तो भयो भने हाँस्छ नाच्छ है। यो चाहिँ नि ध्यान भावनाको कम भएको व्यक्तिमा उपेक्षा सम्बोझङ्ग जमाउन नसक्ने व्यक्तिमा आइरहेको छ यो। तर यो भौतिक सुख दुःखले नछुने कसले छुँदैन त भनेदेखि उपेक्षा सम्बोझङ्ग बलवान भएको व्यक्तिलाई जतिसुकै सुखको अवस्था, भौतिक सुखको अवस्था आए पनि ऊ नाच्दैन, चित्तकम्प हुँदैन। अघि जति दुःख भए पनि उसको मनले दुःख मानेर त्यो बेहोसी भएर रुने कराउने त्यस्तो बानी हुँदैन। उसको चित्त त्यस्तो अवस्था जतिसुकै सुख दुःखको अवस्थामा पनि कम्प नहुने गरिकन तटस्थ भएर रहने बानी हुन्छ। जब चित्त शिथिल वीर्य आदिद्वारा सङ्कुचित हुन्छ तब धम्मविचय सम्बोझङ्ग, वीर्य सम्बोझङ्ग। अब हामीलाई यसमा सुझाव पनि दिएको छ कि हाम्रो चित्त शिथिल है, वीर्य कम भएर चित्त शिथिल भएर सङ्कुचित भएर ध्यान भावनामा ह्याम्पर भइरहेछ, त्यहाँ हानि भइरहेछ भने त्यहाँ हामीले धम्मविचय सम्बोझङ्ग वीर्य सम्बोझङ्ग, प्रीति सम्बोझङ्ग आदिको भावना गर्दा राम्रो हुन्छ अरे। किनभने चित्त सङ्कुचित भइरहेको अवस्थामा धर्मले मात्रै, धर्मको कुराले मात्रै, सत्यताको कुराले मात्रै हाम्रो चित्तलाई आधार दिन्छ, चित्त माथि उठाउनलाई सहयोग गर्छ। अघि सत्यको आधार चाहिन्छ। जसरी यहाँ उपमा दिएको है, जसरी थोरै मात्रै हामीले आगो बाल्न खोज्दा त्यो आगो सजिलैसित बाल्नुको लागि त्यहाँ विभिन्न वस्तुहरू चाहिन्छ। के के? सुक्खा घाँस, सुक्खा गोबर, सुक्खा काठ, तिनीहरू राखेर त्यसको माथि कुनै त्यो धुलोहरू नराखिकन यस्तो बल्न सजिलो हुने खालको चिज वस्तुहरू राखेर आगो फुक्यो भने एकैछिनमा आगो बल्छ रे सजिलैसित। त्यस्तै हामीलाई कर्मस्थानमा हानिहरू आइरहेछ, चित्त समात्न नसक्ने है, चित्त चञ्चल भइराख्यो, वीर्य प्रयोग गर्न सकिएन, अनि ह्याल क्याल भइराखेको हुन्छ, कसको अवस्था हुन्छ। त्यस्तो अवस्थामा भगवान बुद्धले दिनुभएको यो सुझावहरू धम्मविचय सम्बोझङ्ग, वीर्य सम्बोझङ्ग, प्रीति सम्बोझङ्ग आदिलाई बुझेर चित्तलाई त्यसमा लीन गरेर ध्यान भावनाको एकाग्रता पावर हामीले सङ्कलन सञ्चय गर्नलाई मेहनत गर्नुपर्छ भनिएको अघि। अब यसमा के भनिएको छ? सातवटा कुराले यो धम्मविचय सम्बोझङ्ग उत्पत्ति हुन्छ अरे। कसरी त यो सातवटा तत्त्वहरू के के रहेछ त भनेदेखि हामीले धर्मको कुरा, ज्ञानको कुरा है अध्ययन गर्ने बेलामा आफूलाई केही नबुझ्ने हुन्छ, सोध्नलाई अल्छी नमान्ने, बारम्बार नबुझेको प्रश्नहरू सोधेर आफूलाई ज्ञान लिइराख्नुपर्छ है। त्यस्तै आफूसँग भएको अघि माथि गइसकेको छ जुन पनि वस्तु बाहिरी भित्री बाहिरी होइन, त्यस्तो वस्तुहरू स्वच्छ र सफा राख्नुपर्छ। मन जहिले पनि चङ्गा हुने गरिकन, मन बोझिलो नपार्ने गरिकन, झुम्म झुम्म नहुने गरिकन त्यो वस्तुहरू एकदम फ्रेस रूपमा हामीले राख्नुपर्छ है। इन्द्रियहरूलाई एक समान गर्ने भनेको मतलब ब्यालेन्समा राख्नु, कुनै बढी कुनै घटी। त्यस्तोमा हेर्नलाई स्मृतिलाई होस राखेर के भइरहेछ, मेरो इन्द्रिय मैले प्रयोग गरिराखेको इन्द्रिय के रूपमा प्रयोग गर्दैछौँ भनेर बरोबर होस पुर्याएर इन्द्रियहरूलाई ब्यालेन्समा मिलाउने काम पनि गर्नु पर्दो रहेछ। अनि आफू बसेको ठाउँको जो होस्, जोसुकै होस्, यो व्यक्ति मूर्ख हो भनेर थाहा पाउने बित्तिकै त्यो व्यक्तिसँग टाढा रहने। उनीहरूले पनि हामीलाई कर्मस्थानमा डिस्टर्ब गर्छ कि धेरै गाह्रो छ नि मन समात्नलाई त। अलिकति सानो कुराले त कति दिनसम्म हामीलाई डिस्टर्ब गरिराख्छ कि। अनि मूर्ख व्यक्तिहरूको सङ्गत गऱ्यो भने छिन छिनमा हामीलाई उनीहरूले डिस्टर्ब गरिरहेको हुन्छ। हामीलाई नपच्ने कुरा गरेर होस्, नपच्ने व्यवहार गरेर होस्, त्यही भएर उनीहरूसँग रिसाएर होइन, धेरै जसो अगाडि नै भए पनि नभएकै व्यवहार गरेर उसँग धेरै कोसौँ टाढा बस्या जस्तै गरेर उनीहरूको सङ्गतै नगर्नु। अनि प्रज्ञावान व्यक्तिको सङ्गत गर्नु। प्रज्ञावान व्यक्तिले हामीलाई चाहिएको बेलामा राम्रो राम्रो सुझावहरू दिने, ज्ञानहरू दिने गुरुहरू भयो, त्यस्तै साथीहरू पनि त्यस्तै प्रज्ञावान छ है, निस्वार्थ छ भने उहाँहरूको सङ्गत गर्ने। अनि गम्भीर ज्ञानले जान्न योग्य कुनै पनि स्कन्ध धातु आयतन सत्य प्रतीत्य समुत्पाद जे होस् न, धर्मको कुरा हामीले अब अध्ययन गर्दै जाँदा आउँछन् नि पञ्चस्कन्ध विषयमा, छ आयतन विषयमा, चतुरार्य सत्य, प्रतीत्य समुत्पाद, यिनीहरूलाई पनि अध्ययन गर्दै राम्ररी त्यसलाई बुझ्दै जान्दै गर्ने। अनि ध्यान बस्दा व्यवहारमा उतार्दा त्यो ज्ञानले पनि हामीलाई माथि ध्यानको माथिल्लो स्टेपहरूमा पुग्नलाई धेरै टेवा दिन्छ हगि। अनि चित्तलाई सदैव सदैव हाम्रो चित्तलाई अरू अरू नचाहिने काममा होइन, नचाहिने कुरामा होइन, ज्ञान लिने कार्यमा झुकाइराख्नु रे। हाम्रो समय धेरै अमूल्य छ। नचाहिने कुरा गरेर, नचाहिने काम गरेर हाम्रो यो चित्तलाई अनेक त्यो जालहरूमा नअल्झाउने, ज्ञानमा मात्रै झुकाइराख्नु रे चित्तलाई। यस्तो बानी भयो भने हामीले सजिलै तरिकाले धम्मविचय सम्बोझङ्ग हाम्रो चित्तमा उत्पन्न गर्न सक्नेछौँ रे। त्यस्तै 11वटा कुराहरूले वीर्य सम्बोझङ्ग उत्पत्ति हुन्छ रे। यो सम्बोझङ्गहरूलाई त हाम्रो ध्यान कार्यमा नभई हुँदैन यो सम्बोझङ्गहरू है। अब कसरी यो सम्बोझङ्गहरू उत्पत्ति हुन्छ त भन्ने कुरा यसमा देखाइएका छन्। तीमध्ये अब वीर्य सम्बोझङ्ग, वीर्य सम्बोझङ्ग 11वटा कुराहरूलाई हामीले याद गर्न सक्यौँ भने, युज गर्न सक्यौँ भने यो सम्बोझङ्ग उत्पत्ति हुँदो रहेछ। अब के त भनेदेखि अपाय आदिको भयलाई राम्ररी विचार गर्नु, मेहनत त गर्नु पर्यो नि। यो मेहनत त शिथिल शिथिल भएर जाँदो रहेछ। धेरै जसो पञ्च काम सुखले हामीलाई तान्छ। त्यही भएर हाम्रो चित्तलाई अपाय दुर्गतिको भयलाई बरोबर देखाएर तर्साउनु पनि पर्दो रहेछ है। दरभर नदेखाइकन हामीले धेरै यो चित्तले संवेग उत्पन्न गराउन सक्दैन। छिन छिनमा यो पञ्चकाम सुखमा दौडिन्छ हाम्रो चित्त हगि। त्यही भएर नर्क प्रेत तिर्यक असुर यो चार अपाय दुर्गति छ हाम्रो हगि। यो संसारमा केही गरी हाम्रो पाइला चिप्लियो भने यो डरलाग्दो अपाय गतिमा हामीले जन्म लिन पर्ने हुन्छ। डरलाग्दो छ यो संसार, यो भयङ्कर हो यो संसार भनेर यो सत्य तथ्य यो संसारको अवस्थालाई बुझाइराख्नुपर्छ रे हाम्रो चित्तलाई। अनि मात्रै वीर्य बढ्दै जान्छ है। भएन बा, अब त ध्यान गर्नु पर्यो, यसरी अल्छी भएर बस्नु हुँदैन बा भनेर हाम्रो चित्तलाई वीर्य मेहनत गर्नेतिर हाम्रो चित्तलाई दौडाउन सक्छौँ अघि। अनि दुईमा आउँछ वीर्यको कारणले लौकिक र लोकोत्तरको विशेष प्राप्तिको गुणहरूलाई देख्नुपर्छ है। मेहनत गर्दै गयो भने हामीले लौकिक मात्रै होइन, लौकिक शक्ति मात्रै होइन, लोकोत्तर ज्ञानलाई पनि हामीले प्राप्त गर्न सक्छौँ। सबभन्दा नभई नहुने लोकोत्तरसम्म पुग्ने हामीले अवस्था सिर्जना गर्न सक्छौँ। ल मेहनत गर भन्दै हामीले अनि ध्यान भावनामा मेहनत गर्नको लागि वीर्यलाई जगाउँछौँ रे हगि। अपायगतिलाई भएको रूपमा हेऱ्यो, लौकिक र लोकोत्तर शक्ति हगि हामीलाई नभई नहुने यसको गुणलाई हेर्ने। अनि बुद्ध, प्रत्येक बुद्ध, महाश्रावकहरू, यी ठुला ठुला महान व्यक्तिहरू जुन मार्गमा जानुभएको छ, उहाँहरू यो मार्गमा गएर जसरी भाग्यवान हुनुभएको छ त्यो मार्गमा म पनि जानु छ। अब अल्छी भएर बस्नु भएन बा, मलाई यही म मनुष्य गति, पछि फेरि मनुष्य गति पाउने हो कि होइन, के के गतिमा जन्म लिन जान्छ, फेरि मनुष्य नभइकन यो ज्ञान प्राप्त गर्न त धेरै गाह्रो छ। त्यही भएर अब म अहिले नै उहाँहरू बुद्ध, प्रत्येक बुद्ध र महाश्रावकहरू जानुभएको बाटोमा मलाई जानु छ भनेर वीर्यलाई हामीले जगाउनु छ अरे है। अनि यसरी ठिक तरिकाले वीर्यलाई जगाउन सक्यौँ भने, संवेग उत्पत्ति गर्न सक्यौँ भने हामीले ध्यान भावना गर्न अल्छी मान्दैन। अल्छीले हामीलाई बिगारिराख्छ हगि। दायकहरूलाई महाफल हुनुको लागि भिक्षाको सत्कार गर्नु, यो पनि त्यागी व्यक्तिहरूको लागि भन्नुभयो होला। दायकहरू हामीलाई दान दिने है, हामीलाई पालिराख्ने जति पनि दायकहरू हुन्छन्, दाताहरू हुन्छन्, उहाँहरूको गुण धेरै छ हगि। उहाँहरूलाई पनि हामीले जसरी महाफल प्राप्त हुने हो हगि, उहाँहरूले दिनुभएको भिक्षाको कारणले हामीले यो महाफल प्राप्त हुने काम गर्न सकिरहेछौँ। त्यसरी त्यही महाफल हामीले प्राप्त गरेको जुन पनि महाफल छ, त्यो महाफलको फल भिक्षा खाएको कारणले महाफल प्राप्त भएपछि जुन व्यक्तिले त्यो भिक्षा दान दिनुभयो त्यो फल त्यो उहाँले दिनुभएको भिक्षामा जान्छ है। त्यो भिक्षाको महत्त्व अनि धेरै हुन्छ। हामी पवित्र हुन सक्यौँ भने दाताहरूको भिक्षाको महत्त्व बढ्छ है। जसरी सुजाताले दिनुभएको भिक्षाको कारणले भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको थियो नि, त्यो भिक्षाको महत्त्व कति बढ्यो है। त्यस्तै हामीलाई रगत पसिना बगाएर कमाएर दान दिइराख्नुभएका दायकहरूको दानको महाफल प्राप्त गराउनुको लागि पनि उहाँहरूले दिनुभएको दानको फल महत्त्व बढाउनुको लागि पनि हामीले आफ्नो चरित्र, आफ्नो बानी व्यवहार हगि अनित्य दुःख अनात्मालाई प्राप्त गर्ने ज्ञान प्राप्त हुने मार्गमा दौडिने काम हामीले गरिराख्नुपर्छ। भनेको त्यसो गर्यो भने उहाँहरूको भिक्षाको सत्कार हुन्छ हगि। नचाहिने काम गरेर गयो भने त त्यो त्यस्तो मेहनत गरेर दिएको भिक्षाको सत्कार भएन हगि। हामीले उहाँहरूको भिक्षाको सत्कार पनि गर्न जान्नु पर्दो रहेछ। मेरो शास्ता मार्ग उपदेश भनेको मतलब भगवान बुद्धले दिनुभएको जति पनि मार्ग उपदेशहरू छन् हाम्रो गुरु हो हगि। उहाँले दिनुभएको जति पनि ज्ञानहरू छन् हाम्रो गुरु हो। उहाँलाई गुरु भजेर, शास्ता भनेकै गुरु हो हगि। उहाँ त्यो धर्मलाई गुरु भजेर हामीले वीर्यको आरम्भ गरेर है वीर्यारम्भको प्रशंसा गर्ने हुनुहुन्छ र त्यो आज्ञा उल्लङ्घन गर्न योग्य छैन हगि। हाम्रो भगवान बुद्धले दिनुभएको धर्मको आज्ञालाई उल्लङ्घन गर्न योग्य छैन। हामीहरूलाई धेरै लाभदायक छ। उहाँ शास्तालाई प्रतिपत्तिद्वारा, प्रतिपत्ति भनेको परिति भनेको अध्ययन गर्ने, प्रतिपत्ति भनेको अभ्यास गर्ने कि भगवान बुद्धले दिनुभएको जुन पनि मार्ग उपदेश छ त्यसलाई गुरुको रूपमा लिएर त्यसलाई अभ्यास गर्ने कि त्यसो गरेपछि मात्रै भगवान बुद्धलाई पूजा गरेको सरह हुन्छ है, पूजा गरेको सरह हुन्छ। त्यसो नगरिकन हामीले बुद्ध धर्मलाई पूजा गरे हुँदैन, अभ्यास चाहिँ गर्नु पर्दो रहेछ। यसरी शास्ताको महत्त्व विषयमा विचार गर्ने है, जहिले पनि हामीले त्यो महत्त्वलाई विचार गरेर अभ्यासमा छिप्दै जानु पर्दो रहेछ। अनि मलाई सद्धर्मको महाउत्तराधिकारी लिनु छ हगि। हामीले ध्यान गर्ने बेलामा ध्यान गर भनेकोले गरेको नि, अब ध्यान गर्नुपर्छ के गर्नु भन्दै होइन। यो ध्यान गरेर मैले महाउत्तराधिकारलाई मैले लिनु छ। जति जति चित्तलाई काम दिँदै ध्यानबाट ध्यानको स्टेप, एकाग्रताको स्टेप चढ्दै जान सक्छौँ, त्यति त्यति मैले धर्मको उत्तराधिकार प्राप्त गर्न सक्नेछौँ। त्यही भएर मैले महाउत्तराधिकारलाई प्राप्त गर्नु छ भनेर भित्रै मनदेखि सम्झेर त्यो अभ्यास गर्नै पर्छ। त्यो अभ्यास अल्छी व्यक्तिले गर्न सक्दैन हगि। त्यो उत्तराधिकार अल्छी व्यक्तिले लिन सक्दैन। मैले लिन्छु, म अल्छी हुँदिनँ भनेर वीर्यलाई जगाउनु पर्छ हगि। त्यस्तै आलोक संज्ञालाई मनमा लिनु, ईर्ष्या इर्यापथको अब ध्यान गर्ने बेलामा हगि जसरी भए पनि वीर्य जसरी उत्पत्ति हुन्छ हगि, इर्यापथमा बसेर होस् हगि, ज्ञानको आलोक जे होस्, धर्मको आलोक जगाएर होस्, अनि अब भित्र मात्रै बसेर पनि चित्त एकदम अल्छी भयो भने खोला मैदानमा गएर होस् हगि, जसरी भए पनि यो थिनमिद्ध अल्छीलाई हटाउनै पर्छ। अल्छीलाई नहटाइकन हामीले अभ्यास गर्न सक्दैनौँ, वीर्यलाई निम्त्याउन सक्दैनौँ हगि। अनि त्यस्तै आफूसँग बस्ने कोही अब साथीहरू छ, त्यो अल्छी छ भने त्यो अल्छी व्यक्तिलाई त्याग्नै पर्छ। उसको अल्छीलाई हामीले पनि अल्छी बनाइदिन्छ हगि। त्यही भएर अल्छी व्यक्तिलाई त्याग्ने, कर्मस्थानमा लागिरहने व्यक्तिलाई सङ्गत गर्ने, अनि सम्यक प्रधानलाई राम्ररी देख्ने। सम्यक प्रधान भनेपछि अब ठिक तरिकाले, सम्यक भनेपछि ठिक, गलत तरिकाले होइन, धर्मलाई ठिक तरिकाले बुझेर अभ्यास गर्दै जाने। अनि वीर्यलाई अनि सधैँ अब वीर्य, ए वीर्यकै कुरा भइरहेछ, वीर्य भनेपछि मेहनत, यो वीर्य अथवा मेहनतलाई, वीर्य अथवा मेहनतमा चित्तलाई झुकाइराख्ने, यस्तो गर्न सक्यो भने हामीले वीर्य सम्बोझङ्ग उत्पत्ति गर्न सक्नेछौँ अघि। त्यस्तै 11वटा कुराहरूले प्रीति सम्बोझङ्ग उत्पत्ति हुन्छ अरे। ल यो पनि थाहा पाउनुपर्छ है। प्रीति सम्बोझङ्ग उत्पत्ति गर्ने तत्त्वहरू के हुँदो रहेछ त भनेदेखि यो समथ ध्यान हो। यो पनि बुद्धानुसति, धम्मानुसति। बुद्धानुसति भन्ने बित्तिकै भगवान बुद्धका कतिवटा गुणहरू छन्, ती गुणहरू है, ती गुणहरू हाम्रो व्यवहारमा पनि उतार्न सकौँ है। त्यो गुणलाई बुझेर हाम्रो व्यवहारमा पनि त्यसलाई प्रयोग गर्न सक्यो भने त्यहाँ बुद्धानुसति। अनि धम्मानुसति, धम्मानुसति भने धर्मलाई अध्ययन गरेर धर्मलाई हामीले प्रयोग गर्ने। सङ्घानुसति, धम्मानुसति भने धर्मको नि 6वटा गुणहरू छन्, त्यसलाई पनि हामीले बुझ्नु पर्यो। सङ्घानुसति भने सङ्घको 7-9वटा गुणहरू छन्, त्यसलाई पनि हामीले बुझेर है त्यस्तो अमूल्य गुण हामीमा पनि समावेश गर्न सक्नु पर्दो रहेछ। त्यस्तै शीलानुसति भनेपछि हामीले शील पालन गरेकोमा केही खोट त छैन, मैले शील त पालन गरिरहेको छु, त्यसमा केही गल्ती त छैन भन्ने आफ्नो शील पालनमा जहिले पनि होस पुर्याएर हेरिराख्नु पर्दो रहेछ कि। त्यागानुसति भनेपछि त्याग भावना कति छ हाम्रो, मेरो होइन, त्यो पनि हेर्नु पर्यो। त्याग भावना छ कि अथवा आफूलाई मात्रै विचार गरेर अरूलाई जेसुकै होस् भन्ने भावना छ कि होइन। आफ्नो चित्तलाई शुद्ध गर्नेतिर हामीले यसरी जाँचिराख्नु पर्दो रहेछ कि। देवतानुसति भनेपछि देवता भनेपछि अब देवलोक जानुसम्म जानुको लागि पनि हामीले के के गर्नुपर्ने, हामीमा खुबी कसो कसो हुनुपर्दो रहेछ, त्यसलाई पनि हामीले विचार गर्नु पर्दो रहेछ। त्यो होस्, अपाय गतिमा जानु नपरोस् है। देवलोकसम्म गएर टर्ने त होइन, मुक्ति पाउनु त होइन, जे होस् यहाँबाट गएर अपाय गतिमा जान नपरोस्। त्यहाँ जानलाई पनि धेरै धेरै राम्रो काम गर्नुपर्छ, देवलोक जानलाई पनि, त्यसलाई पनि हामीले विचार पुर्याउनु पर्दो रहेछ। उपशमानुसति भनेपछि हाम्रो चित्त आनन्द शान्तपूर्ण रहनुको लागि क्लेशले कति हामीलाई डिस्टर्ब दिइरहेछ, त्यो क्लेशलाई मैले कति हटाउन सकिरहेछ छैन, त्यसमा पनि हामीले आफूले आफैलाई आत्मालोचना गर्दै आफूले आफैलाई हेरविचार गर्नु, जाँच गरिराख्नु पर्दो रहेछ कि। अनि आफूसँग बसेको कोही अब रुखो निर्दयी व्यक्ति छ भने कस्तो मान्छे यस्तो पनि हो भनेर उसँग जोडी जोडी खोजेर होइन, उनीहरूलाई त्याग्ने होइन, उसको कर्म उसलाई बनाइराख्छ, मैले गरेको कर्म मैले भोग्नुपर्ने हो, ल नरिसौँ भनेर उसलाई त्याग्ने। अनि स्निग्ध दयालु व्यक्तिको सङ्गत गर्ने। अनि बुद्ध आदिप्रति चित्तलाई प्रसन्न गर्ने सूत्रलाई राम्ररी हेर्ने भनेको अब बुद्धप्रति उहाँले जति पनि हामीलाई उपकार गरेर जानुभएको छ, जति पनि उहाँले आशीर्वाद दिएर जानुभएको छ, उहाँले जति पनि सूत्रहरू बनाएर जानुभएको छ हाम्रो उद्धारको लागि, त्यो सूत्रहरूको पनि अलिअलि हेर्ने, अध्ययन गर्ने, त्यसलाई श्रद्धापूर्वक आफूलाई बहुश्रुत होस्, त्यो पनि ध्यानै रहेछ है। अनि प्रीतिमा चित्तलाई झुकाइराख्ने, प्रीति भनेपछि प्रीति सम्बोधनमा आइसक्यो है। प्रीति भनेपछि मनमा प्रीति उत्पत्ति हुने है, मन आनन्द शान्त हुने खालको व्यवहार हामीले गरिराख्ने, प्रीतिमा चित्त झुकाइराख्ने। अनि पाँचमा आउँछ, जुन समय चित्तलाई दबाउनु पर्ने हो त्यो समय चित्तलाई दबाउँछ अरे। 5 नम्बरमा भनेको मतलब आफ्नो चित्तलाई हरेक क्षण हरेक क्षण काबुमा राख्ने हाम्रो कर्तव्य। त्यसलाई त्यसै त्यो बाँदर, चञ्चल बाँदरलाई छोडे जस्तै छोडिराख्नु हुँदैन। क्षण क्षणमा उसलाई हामीले लगाम कसेर राख्नु पर्दो रहेछ है। त्यसो गरेपछि मात्रै त्यो अनुशासनमा बस्छ, होइन भने त उसले त हामीलाई नराम्रो नराम्रो बाटोमा लान्छ है। अनि ध्यान एकाग्रता जमाउन सक्दैन। जब चित्त अत्यन्त वीर्य सम्बोझङ्ग आदिले चञ्चल हुन्छ, कहिले अघि मैले भने जस्तै वीर्य बढी भयो भने पनि चित्त चञ्चल हुन्छ कि। त्यही भएर वीर्य सम्बोझङ्ग आदिले चित्त चञ्चल भएर हैरान भइरहेछ भने तब प्रशब्दी सम्बोझङ्ग, प्रशब्दी सम्बोझङ्ग भनेपछि मन शरीर शान्त हुने खालको सम्बोझङ्ग, प्रशब्दी सम्बोझङ्ग, समाधि सम्बोझङ्ग अनि उपेक्षा सम्बोझङ्ग, यसलाई हामीले सम्झेर बुझेर त्यसको भावना गर्नुपर्छ। अनि वीर्य सम्बोझङ्गले त्यति चञ्चल हुँदैन हाम्रो चित्त। अनि सात कुरा, यी सात कुराहरूले अब प्रशब्दी सम्बोझङ्ग कसरी उत्पत्ति हुन्छ त? सात कुराले उत्पत्ति हुँदो रहेछ। त्यो के त है? प्रशब्दी सम्बोझङ्ग उत्पत्ति गर्नलाई भोजनले पनि गडबड गर्दो रहेछ है। उत्तम भोजन सेवन गर्नुपर्छ। त्यो भोजनमा त्यस्तै चित्त चञ्चल हुने खालको भोजन हामीले सेवन गर्नु हुँदैन है। चित्त शरीर आनन्द हुने खालको, हामीलाई शरीरलाई फाइदा हुने खालको, शरीरलाई रक्षा गर्ने खालको भोजन सेवन गर्नुपर्छ। अनि ऋतुलाई हेर विचार पुर्याउनु पर्छ। ऋतुलाई मतलब नराखिकन जाडोमा पनि मनपरी चलेर हिँड्यो भने ऋतुले हामीलाई थला पराइदिन्छ है, बिरामी पारिदिन्छ। ऋतुलाई विचार गर्दै पनि हामीले हाम्रो शरीरलाई रक्षा गर्नुपर्छ। अनि त्यति मात्रै होइन, ध्यान भावना बस्नुको लागि है यो चाहिँ उत्तम भोजन, ऋतुहरूलाई ख्याल गरेर, अनि इरियापथको सुखको सेवन। इरियापथ भनेको चाहिँ उठेर हुन्छ कि बसेर हुन्छ कि है, पल्टिएर हुन्छ कि हिँडेर हुन्छ कि, जुन इरियापथमा यो शरीरलाई सुट गर्छ त्यस्तो इरियापथलाई पनि हामीले विचार पुर्याउनु पर्दो रहेछ। अनि शरीर, काय भनेपछि शरीर, वाक भनेको हाम्रो मुख, मन भनेपछि मन भयो है। शरीर, मुख, शरीर, वचन र मनलाई एक समान प्रयोग गर्नु भनेको मतलब शरीरबाट पनि, वचनबाट पनि, मनबाट पनि क्लेशयुक्त होइन, क्लेश रहित, क्लेशलाई दमन गरेर शुद्ध वाक्य प्रयोग गर्ने। जे होस् अब शील पालन गरेपछि यस्तो त भइहाल्छ। शरीर पनि नचाहिने काममा नलाग्ने, शरीर मुखले कुरा गर्दा पनि स्वार्थपूर्वक आफूलाई मात्रै रक्षा गरेर अरूलाई हानि हुने नचाहिने काम त कुरा गर्नु भएन। अनि मनलाई पनि है, मनलाई पनि धर्मयुक्त कुराहरूमा धर्मले युक्त गरेर मनलाई पनि क्लेश दबाउन सक्ने खालको शक्ति हामीले युज गरिराख्नुपर्छ है। क्लेशहरूद्वारा परितप्त काय है, क्लेशहरूद्वारा परितप्त शरीर चित्त है, शरीर चित्त भएको व्यक्ति छ भने त्यस्तो व्यक्तिसँग टाढै रहने, उसँग सङ्गतै नगर्ने। अनि शान्त काय चित्त भएको व्यक्तिको मात्रै सङ्गत गर्ने। मान्छे चाहिँ चिन्ने चिन्ने, उसँग चाहिँ रिसाएर बस्ने होइन, उसँग सङ्गतै नगर्ने, टाढै रहने। अनि प्रशब्दी है, शरीर र मन शान्त हुने खालको है चित्त उत्पत्ति गरेर कार्य गरेर हाम्रो चित्तलाई प्रशब्दी सम्बोझनमा झुकाइराख्नुपर्छ। त्यो चाहिँ मेहनत गर्नै पर्छ है। त्यसो गरेपछि के आउनु के शक्ति प्राप्त गर्दो रहेछ हामीले भनेदेखि प्रशब्दी सम्बोझङ्ग प्राप्त गर्न सक्छौँ है। अनि 11वटा कुराले चाहिँ समाधि सम्बोझङ्ग उत्पत्ति हुन्छ अरे है। के के चाहिँदो रहेछ? वस्तुको पवित्रता, यो त पहिला माथि पनि गइसक्यो है। हाम्रो बाहिरी भित्री वस्तुहरूको पवित्रता चाहिन्छ, निमित्तको कुशलता चाहिन्छ। निमित्तको कुशलता पनि 3वटा माथि गइसक्यो। समाधि इन्द्रियहरूलाई एक समान गर्नु, अघि यो पनि भइसक्यो है। इन्द्रियहरूलाई समान गर्नै पर्छ। समयमा चित्तलाई अब हेर विचार पुर्याएर मेरो चित्त कस्तो भइरहेछ, मेरो चित्तमा कस्तो आइरहेछ होइन, त्यो चाहिँ नै विचार गरेर नराम्रो चित्त आइरहेछ भने त्यसलाई चाहिँ हटाउनै पर्छ। चित्तलाई स्मृतिले स्मृतिपूर्वक हेरिराख्नु पर्दो रहेछ। समयमा चित्तलाई बसमा राख्ने अनि भावनाको आस्वाद रहित चित्तलाई श्रद्धा र संवेगले हर्षोत्फुल्ल गर्ने है। अब चित्तमा त्यो भावनाको केही कमजोरी भइरहेछ भने चित्त नै श्रद्धा उत्पत्ति गरेर संवेग उत्पत्ति गरेर भावनामा रमाउन दिनुपर्छ हामीले चित्तलाई। नभए त छिन छिनमा चित्त त त्यो पञ्चकाम सुखमा लिप्त हुन गइसक्छ, त्यहीँ दौडिन्छ। प्रवर्तित भावना चित्तप्रति ठिक रूपले उपेक्षा गर्नु भनेपछि यो भावना चित्त अब त्यति चञ्चल चित्तलाई ठिक रूपले उपेक्षापूर्वक, रिसाएर होइन, मोहित भएर होइन, उपेक्षा रूपले त्यसलाई चित्तलाई ठिक ठाउँमा राख्ने। एकाग्र चित्त नभएको व्यक्तिको त्याग गर्ने, एकाग्र चित्त भएको व्यक्तिलाई सङ्गत गर्ने, ध्यान र विमोक्षलाई राम्ररी देख्ने, होइन? ध्यानको माध्यमले विमोक्ष, विमुक्तिलाई, विमुक्ति कस्तो हुन्छ, मलाई जानु चाहिँ यही विमोक्ष, मलाई यही विमोक्ष चाहिरहेछ भनेर राम्ररी बुझेर त्यहाँ जानलाई मेहनत गर्ने। अनि लास्टमा के त समाधि, चित्त एकाग्र गर्नेतर्फ यो चित्तलाई झुकाइराख्ने, अरू ठाउँमा अल्मलिन नदिने। यस्तो गर्न सक्यौँ भने हामीले समाधि सम्बोधङ्ग उत्पत्ति गर्न सक्नेछौँ। अब पाँचवटा कुराले उपेक्षा सम्बोधङ्ग उत्पत्ति हुन्छ अरे। अब पाँचवटा के के त? उपेक्षा सम्बोधङ्ग उत्पत्ति गर्नको लागि सधैँ हरेक ठाउँमा तटस्थ रहनुपर्ने है। लोभ द्वेषलाई त ब्यालेन्समा राखेर उसलाई हटाउनै पर्ने, लोभ द्वेष आउनै दिनुहुन्न। सबै प्राणीहरूप्रति तटस्थ रहने, वास्तै नगर्ने। कुनै राम्रो छ मानिसहरू प्राणीहरू, कोही राम्रो कोही नराम्रो भइरहेछ, यो यस्तो त्यो यस्तो, हामीलाई मतलब छैन। हामीले रोपेको हामीलाई आउने हो, उसले रोपेको उसले लिने हो। त्यही भएर कोहीसँग रिस राग छैन हामीमा, होइन? अब नभनी नहुने ठाउँमा त भन्नु पनि पर्छ है, तिमीले त्यसो गर्नु हुँदैन नि, किन गरेको, त्यो त भन्नै पर्छ भनेर पनि उसले वास्तै गर्दैन, मतलबै राखेन होइन, उसले गरेको उसले भोग्छ, ल उसलाई फाल्ने, तटस्थ रहने, उपेक्षा गरेर फालिदिने। सबै प्राणीले त्यस्तै गर्नुपर्छ। अनि भित्री चक्षु भनेको चाहिँ भित्री मनको आँखा, मनको आँखा आदि तथा बाहिरी भित्री चक्षु आदि तथा बाहिरी पात्र चीवर आदि संस्कार, हाम्रो भित्री आँखा र बाहिरी पात्र चीवर भनेपछि अब खानुको लागि पात्र चीवर चाहिहाल्यो, होइन? त्यसको संस्कारहरूमा पनि केही अब मन अलिक खल्लो हुने खालको केही घटना घटे पनि त्यसमा राग द्वेष उत्पत्ति हुन नदिने खालको अवस्था सिर्जना गरेर तटस्थ रहने, तटस्थ, राग द्वेषलाई त निम्त्याउँदै ननिम्त्याउने, कि जे होस् मन समतामा राख्न सक्ने खालको हाम्रो अभ्यास भयो भने त्यहाँ उपेक्षा सम्बोधन बिस्तारै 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 त्यसले ठाउँ लिँदै आउँछ हामीलाई चाहिने उपेक्षा सम्बोधन। है, सबै प्राणीहरू र वस्तुहरूप्रति पनि ममत्व राख्ने कोही हुन्छ नि, यो मेरो यो उसको, यो मेरो यो है भनेर मेरो तिम्रो मेरो तिम्रो मेरो भनेपछि यति त्यहाँ राग चित्त उत्पत्ति गर्छ है। हाम्रो पनि बानी छ त्यस्तो हो। त्यस्तो ममत्व राख्ने व्यक्ति छ भने त्यो व्यक्तिको पनि सङ्गत नगर्नु है। मेरो भने केही छैन यो संसारमा नि है, ध्यान भावना गर्नेहरूलाई थाहा छ। त्यही भएर त्यस्तो व्यक्तिहरूको पनि धेरै सङ्गत नगर्नु, त्याग गर्नु है। त्यो बानी हामीमा पनि आउँछ भनेर भने होला है। प्राणीहरू र वस्तुहरूप्रति तटस्थ रहने अपेक्षा, प्राणीहरू र वस्तुहरूप्रति तटस्थ रहने त्यस्तै कोही व्यक्ति छ, ध्यान गर्दा गर्दै आफूलाई तटस्थ राख्न सक्ने कोही व्यक्ति छ भने त्यो व्यक्तिको सङ्गत गर्ने। सङ्गतले हामीलाई धेरै नै प्रभाव परिरहेको हुन्छ है। राम्रो व्यक्तिको सङ्गत गर्ने, नराम्रोको त्याग्नु भने उपेक्षामा। अनि त्यसमा लास्टमा आउँछ हाम्रो चित्तलाई त्यही उपेक्षा तटस्थ रहने कार्यमा यो हाम्रो चित्तलाई झुकाइराख्ने, अनि बिस्तारै उपेक्षा सम्बोधन उत्पत्ति हुन्छ। अभ्यासमा भर पर्छ, यो अभ्यास गराउनुको लागि भनिरहेको हो है। 6 नम्बरमा आउँछ जुन समयमा चित्तलाई हर्षोत्फुल्ल गर्नुपर्ने हो। हर्षोत्फुल्ल भने त्यो रमाएको, त्यो पञ्चकाम सुखमा रमाउ भने होइन। चित्तलाई ध्यान भावनामा आनन्दले ध्यान भावना कार्य गर्नेमा अभ्यासरत रहने कार्य है। ध्यान भावनामा चित्त हर्षोत्फुल्ल गर्नुपर्ने हो। त्यस समय चित्तलाई हर्षोत्फुल्ल गरी जब चित्त प्रज्ञाको प्रयोगको दुर्बलताको कारणले उपशम सुखको प्राप्तिको आस्वाद रहित हुन्छ, हुन्छ नि कहिलेकाहीँ त है। चित्तमा प्रज्ञा कमजोर भएपछि, प्रज्ञा दुर्बल भएपछि जति पनि ध्यानले शान्ति प्राप्त गर्नुपर्ने, सुख प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त गर्न सकिरहेको हुँदैन, प्रज्ञा कमजोर भयो भने। तब त्यसबाट त्यस्तो भइरहेको बेलामा 8 संवेग उत्पन्न गर्ने कुरालाई राम्ररी देख्नु के हेर्नुपर्छ रे, अनि मात्रै संवेग उत्पत्ति गर्छ। त्यो 8 संवेगहरू के के त? हामीले त यो संवेग उत्पत्ति गर्नै पर्छ। जन्म कि भगवान बुद्धले त चतुरार्य सत्यमा भन्नुभएको छ यो सबै। जन्म लिनु नै दुःख हो है। जन्म लिएपछि वृद्धावस्था आइहाल्छ, रोग आइहाल्छ, त्यति मात्र होइन एक दिन मरेरै जानुपर्छ। जन्म, वृद्धावस्था, रोग र मृत्यु आइहाल्छ। अनि अर्को 4 नम्बरमा, 5 नम्बर आउँछ अपायको दुःख है। हामीले यो टाइममा ध्यान गरेर चित्तलाई क्लेश मुक्त गर्न सकिएन भने कहिले हो कुनै अपायको दुःख पनि हामीले भोग्नुपर्ने हुन्छ। कस्तो डरलाग्दो छ अपाय गति भनेको, त्यो पनि हामीले सम्झ यो चित्तलाई जानकारी दिइराख्नुपर्छ अरे। अनि अर्को के जानकारी दिने, भूतकालमा संसार चक्रमा परी हामीले कति दुःख भोगेर आइसक्यौँ है। यही जन्ममा पनि यो संसार चक्रमा यो जन्मेर हामीले कति दुःख पाइसक्यौँ, त्यो पनि सम्झिराख्नुपर्छ रे। यो संसार सुखदायक संसार होइन, यो सुख भनेर भुल्नु लायकको संसार होइन यो भनेर हाम्रो चित्तलाई छिन छिनमा सतर्क पार्नुपर्छ, संवेग उत्पन्न गर्नुपर्छ। अघि भविष्यमा फेरि अहिले मात्रै हो र भविष्यमा संसार चक्रमा फेरि पर्न जानुपर्छ। अहिले क्लेश निर्मूल गर्न सकिरहेको छैन, भविष्यमा कस्तो संसारमा जानुपर्ने, जन्म लिने होला मैले, त्यो त्यहाँ जाँदा पनि यस्तै दुःख त आउने हो नि है। अनि वर्तमानमा अहिले पनि यो हामीलाई है चतुर्प्रत्यय आधारभूत आवश्यकता है, हामी बाँच्नुको लागि के खाना चाहियो, लुगा चाहियो, अनि बस्नको लागि घर चाहियो, अनि कहिलेकाहीँ बिरामी पर्दा औषधि चाहियो। यो चार थरी जुटाउनुको लागि यति हामीले दुःख, यो हामीलाई मलाई फुर्सद छैन, यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनिराखेको नै यो चारवटा चिजहरू जुटाउनुको लागि त हो नि है। कमाउनै पर्यो, कमाउनुको लागि काम गर्नै पर्यो, कति दुःख गरेर कमाइरहेछ है, यतिको लागि कति दुःख झेलिरहेछ। यो संसार सुखको संसार होइन। त्यही भएर भगवान बुद्धले जातिपि दुःख है, जाति जन्म लिनु नै दुःख है भनेर भगवान बुद्धले त्यही भन्नुभएको, यस्तोमा बसिरहेको छु म भनेर बरोबर यो आठवटा संवेगहरूलाई हाम्रो चित्त सम्झेर चित्तलाई यो ज्ञान दिइराख्नुपर्छ अरे। अनि मात्रै अनि छिटो छिटो ध्यान गर्नलाई यो टाट्छ, नभए त यो पञ्चकाम सुखमा मात्रै भुल्न धेरै नै रमाउँछ हाम्रो चित्त। बुद्ध धर्मसँगको गुण अनुस्मरणद्वारा त्यसलाई प्रसन्न गर्नुपर्छ हामीले। त्यही भएर भगवान बुद्ध उहाँले बताउनु भएको धर्म र उहाँले बताउनु भएको धर्मको मार्गमा लागिराख्नु भएकासँग उहाँहरू कति पवित्र है, कति गुणले भरपुर उहाँहरू भनेर उहाँहरूलाई एकछिन एकछिन सम्झेर मन प्रसन्न गर्नुपर्छ अरे। यसरी जुन समय हाम्रो चित्त हर्ष प्रफुल्लित गर्नुपर्ने हो त्यसरी प्रफुल्लित गरेर त्यस समय चित्तलाई अनि ध्यान भावनामा लगाउनु पर्छ अरे। अनि 7 नम्बरमा आउँछ, जुन समय चित्तको उपेक्षा गर्नुपर्ने हो त्यस समय चित्तको उपेक्षा गर्नुपर्छ भनेको वास्तवमा यो उपेक्षा गर्नुपर्छ चित्तलाई। जब यस्तो प्रतिपन्न हुँदा चित्त असङ्कुचित, अचञ्चल भावनाको आशारयुक्त आवरण आलम्बनमा समान रूपले परिवर्तित समथ विधिमा प्रतिपन्न हुन्छ है। चित्तलाई उपेक्षा गर्न सक्यो भने अनि बिस्तारै यो लाइन कसेर आउँछ, तब ऊ समान चालले चल्ने त्यस्तो चित्त कस्तो हुँदो रहेछ। हामीले घोडा चढ्नेहरूले थाहा हुन्छ, सारथीहरूले समान चालले चल्ने घोडाहरूको सारथी बन्दा सजिलो हुन्छ। त्यसलाई अब टाइममा पक्रने, दबाउने, हर्षफुल गर्नेमा त्यो गरिराख्नै पर्दैन, ऊ समान रूपले हिँडिराख्छ, केही समस्या आउँदैन है। हाम्रो चित्त पनि टाइम टाइममा यसरी उपेक्षाले दमन गरिराख्न सक्यौँ भने त्यहाँ नचाहिने क्लेश आउँदैन, अनि चित्त असङ्कुचित हुँदैन, अचञ्चल के चञ्चल हुँदैन, सङ्कुचित हुँदैन है, भावनामा लाग्ने हुन्छ।
अनि हामीलाई ध्यान भावनामा त्यति विघ्न बाधा आउँदैन। यसरी जुन समय चित्तको उपेक्षा गर्नुपर्ने हो त्यस समय चित्तको उपेक्षा हामीले गर्नै पर्छ, उपेक्षा गरिराख्नुपर्छ है। 8 नम्बरमा आउँछ एकाग्र नभएको चित्तयुक्त व्यक्तिको त्याग है। 10वटा छ नि, सिधै नै आयो। 8 नम्बरमा आउँछ हामीले बुझ्नुपर्ने ध्यान भावना गर्ने व्यक्तिहरूले चित्तलाई एकाग्र नगर्ने है, पञ्चकाम सुखमा भुलेर त्यसैमा रमाएर हिँड्ने खालको व्यक्तिहरूलाई टाइममै त्याग गर्नुपर्छ। नैष्क्रम्यको बाटोमा कहिले पनि नहिँडेका कोही कोही हुन्छन् नि, यही त्याग भनेकै थाहा नभएको, यही त हो नि सुख। यो परिवारको आफ्नो परिवारलाई हेरविचार गर्ने त त्यो त आफ्नो कर्तव्य हो, त्यो त्यही सम्पूर्ण कर्तव्य त्यही मात्रै होइन। एक दिन हामी मर्नु छ, मरेर जानु अगाडि यो चित्तलाई है संसारको यथार्थ स्वभावलाई चिनेर यो चित्तलाई ज्ञान दिइराख्नुपर्छ है, हाम्रो मरण राम्रो पार्नुको लागि, फेरि फेरि जन्म लिन नपर्ने अवस्था सिर्जना गर्नुको लागि। अब माथि गइसक्यो नि, कति डरलाग्दो छ यो संसार है। त्यही भएर हाम्रो यो एकाग्र नभएको चित्त भएको, चञ्चल चित्त भएको व्यक्तिहरूको सङ्गत नगर्नु, गऱ्यो भने उनीहरू सँगसँगै हामी पनि खाल्डोमा खसिरहेको हुन्छ। त्यही भएर एकाग्र नभएका चित्तयुक्त व्यक्तिलाई त्याग गर्ने, अनि त्यस्तो व्यक्तिहरूमा लाग्यो भने हामी पनि त्यस्तै भएर ध्यान भावना एकतिर पन्छिन्छ। त्यसैले टाढैबाट त्यस्तो व्यक्तिलाई परित्याग गर्न सक्नुपर्छ भनेको है। अनि 9 नम्बरमा आउँछ एकाग्र चित्तयुक्त व्यक्तिको सेवन भनेको मतलब त्यस्तै एकाग्रमा लागेका, ध्यान भावनामा रस थाहा पाएका व्यक्तिहरू, हामीलाई सल्लाह दिने, राम्रो राम्रो सल्लाह दिने खालको व्यक्तिहरूलाई समाधियुक्त व्यक्ति भन्छ है। उहाँहरूको समक्ष समय समयमा हामी पनि गएर सल्लाह लिने, उहाँहरूको सङ्गत गर्ने, त्यसो गर्यो भने हाम्रो चित्त ध्यान भावनामा लगाउन त्यति गाह्रो हुँदैन है। सङ्गतले धेरै नै प्रभाव पारिरहेको छ नि हाम्रो चित्तलाई। अनि 10 नम्बरमा आउँछ समाधिमा चित्त लगाइराख्ने है, समाधिको गौरव गर्ने, समाधितर्फ हाम्रो चित्त झुकाइराख्ने, समाधितर्फ नअड्किने, के समाधितर्फ अड्किने, यो चित्त समाधिमै तल्लीन रहने, यस्तो बानी हामी सबैले गरिराखौँ। त्यसो गर्न सकेपछि मात्रै हामी आफ्नो बाटो लौकिक मात्रै होइन, लौकिक शक्ति मात्रै होइन, लोकोत्तर ज्ञान पनि प्राप्त गर्ने तर्फ हामी जान सक्षम हुन सक्छौँ, अनि मात्रै भाग्यमानी हुन्छौँ है। यसमा अपना समाधि प्राप्त गर्नुको लागि चाहिने तत्त्वहरू धेरै रहेछ। यसो हामीले अध्ययन गरेर हामी सबैले अभ्यास गर्नु जरुरी रहेछ है। आजको विषय अपनाको कुशलता यतिमा सिद्ध्याउँछौँ है। अब यहाँहरूलाई कुनै नबुझ्ने केही छ कि भनेर अब सोध्न लागेको मैले क्वेसन गर्नु भए पनि हुन्छ, त्यति गाह्रो त छैन है,
कसैको क्वेसन छ भने क्वेसन सोधिदिनुहोस् गुरुमालाई, यदि छैन भने अब हामीले क्लास रोकिने छौँ।
त्यति गाह्रो त छैन।
गुरुमा यो गुरुमा यो अर्पणा समाधि भन्नु त्यो प्रथम ध्यान द्वितीय ध्यान त्यो के फरक हुन्छ?
हजुर।
यो अर्पणा समाधि भनेको कन्सन्ट्रेसन हो कि?
ए अब त्यो अपना समाधि प्रथम ध्यान द्वितीय ध्यान भन्दा पनि अपना समाधिमा पुग्ने बित्तिकै हाम्रो समाधिमा ह्याम्पर हुने गरिकन आउने छ नि।
हजुर।
ध्यान गर्दा गरेकैले भवङ्ग चित्त आएर निन्द्रा हो कि बिउज्या हो, त्यस्तो आउँछ। ध्यान गर्ने बेलामा चित्त अलि शिथिल भएर ध्यान बसिरहेको हुन्छ, तर उसले जुन ज्ञान लिनुपर्ने हो त्यो ज्ञान लिनु नसकेर अर्कैतर्फ मोडिरहेको हुन्छ। अपना समाधिमा पुगिसकेको व्यक्तिलाई त्यसो गर्न सक्दैन। त्यो भवङ्गले हामीलाई डिस्टर्ब गर्न सक्दैन। रातभरि ध्यान बसे पनि रातभरि नै त्यही चित्त त छर्लङ्ग भएर निन्द्रा लाग्ने त्यस्तो खालको हुने रहेछ नि। धेरै राम्रो यो एकाग्रता अप्पना समाधि, त्यस्तो हामीले शक्ति प्राप्त गर्ने रहेछ।
हजुर।
त्यस्तो शक्ति प्राप्त गर्नलाई हामीले के के गर्नु पर्दो रहेछ त भन्ने कुरा यसमा सबै उल्लेख गरिएको।
अनि गुरुमा यो प्रथम ध्यानहरू र यो अर्पण समाधि फरक फरकै हो?
प्रथम ध्यानमा नि के भनेको छ भने पाँचवटा चिजहरू राखेर एकाग्रता, प्रीति, सुख, एकाग्रता भनेर यसमा दिएको छ नि।
हजुर, त्यो वितर्क विचारहरू, हजुर।
प्रथम ध्यानमा पाँचवटा तत्त्व भएको छ भने द्वितीय ध्यानमा एउटा फरक हुन्छ, तृतीय ध्यानमा एउटा फरक हुन्छ, र घट्दै जाने। पञ्चम ध्यानमा आएपछि एकाग्रता एउटा बाँकी हुन्छ नि, हामी अस्ति गइसक्यो नि त्यो अघि, एकाग्रता एउटा बाँकी हुन्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ बुझेँ।
पञ्चम ध्यानमा यो अपना समाधिले पनि हामीलाई निर्वाणमै पुगेको छ भन्ने कुरा त गरेको छैन। पञ्चम ध्यानमा पुगिसकेपछि निर्वाणमै पुगेको छ भनेको छैन। यो सबै लौकिकै भइरहेछ है। जे होस्, हामीले यो पञ्चम ध्यानमा पुग्ने, द्वितीय ध्यानमा पुग्ने भन्दा पनि अपना ध्यानमा पुगेपछि यस्तो हामीले फल प्राप्त गर्दो रहेछ, यो मैले प्राप्त गर्नै पर्छ भनेर यो अभ्यास चाहिँ गर्ने हो। हामी प्रथम ध्यानमा पुग्छौँ, द्वितीय ध्यानमा पुग्छौँ, तृतीय ध्यानमा पुग्छौँ भनेर त्यो आशा राखेर चाहिँ होइन। हामीलाई अहिले यो विषय अनुसार अपना समाधि धेरै नै हाम्रो लागि एकाग्रताको लागि धेरै काम लाग्ने ध्यान रहेछ।
हस् गुरुमा, हस्।
यसको लागि यो यो गुण हामीले प्राप्त गरेर यो यो काम गर्नु पर्दो रहेछ भन्ने कुरा मात्रै जान्ने हो यसबाट
ए हस्, साधुवाद गुरुमा।
है। अब त्यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानमा पुगेपछि त्यो लौकिक ध्यान हो हुन त। पञ्चम ध्यानमा पुगेर माथि ब्रह्मलोकमा गएर होइन, त्यो ध्यान एकाग्रताको पावर भएसम्म त्यहाँ बसेर एकाग्रताको पावर सिधेपछि फेरि तल झर्नु पर्ने। हाम्रो त त्यो ध्यान गरेर पञ्चम ध्यानसम्म पुग्ने लक्ष्य, त्यो लक्ष्य राख्नु त राम्रो हो, तैपनि हाम्रो मेन लक्ष्य चाहिँ, यो समथ ध्यान गर्दा गर्दै है त्रिलक्षण स्वभावमा मोड्ने, त्रिलक्षण स्वभावबाट विपश्यनामा मोड्ने, त्यति गर्ने हामीले लक्ष्य गरेर ध्यान गर्नेहरूको लागि मैले भनिरहेँ है। अनि त्यति गरेर विपश्यनामा मोड्ने त्यो अवस्था पुग्नको लागि पनि यो अपनाको कुशलतालाई हामीले बुझ्नै पर्दो रहेछ। यो अपनाको कुशलता बुझेर अपना समाधि प्राप्त गर्न सक्यौँ भने त्यो भवङ्ग अवस्थालाई नै हामीले हटाउन सक्ने त्यस्तो शक्ति प्राप्त हुँदो रहेछ नि। त्यो शक्ति प्राप्त हुने बित्तिकै हामीले हाम्रो चित्तलाई त्रिलक्षण स्वभावलाई बुझ्ने खालको ज्ञानमा मोड्न सक्यौँ भने मात्रै हामी विपश्यनामा पुग्न सक्ने रहेछ। अब त्यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान, पञ्चम ध्यान अस्ति पनि गइसकेका हो। अब त्यसमा पाँचवटा तत्त्वहरूमा त्यहाँ पुगेपछि एउटा कम हुन्छ, त्यहाँ पुगेपछि एउटा कम हुन्छ भनेर अस्तिमा मैले भनिसकेको छु। त्यसमा त्यो अस्तिको गइसक्यो। यो आएको चाहिँ अपना समाधि, यसको महत्त्व हामीले बुझ्न खोजेको। यो महत्त्व हामीले बुझ्नको लागि यो सबै हामीले अभ्यास गर्नुपर्छ।
हस् गुरुमा।
गुरुमा, यो अर्पणा समाधि विपश्यनाको लागि नै चाहिन्छ भन्ने हुँदैन त गुरुमा? यो अर्पणा समाधि
विपश्यनाको लागि पनि यसले धेरै साथ चाहिँ दिन्छ। अब त्यो भवङ्ग नआउने अवस्था भन्ने बित्तिकै हामीलाई त यो अवस्था त ल्याउनै पर्छ।
अर्पणा समाधिसम्म चाहिन्छ हामीलाई, विपश्यनाको लागि नै चाहिन्छ।
चाहिन्छ, चाहिन्छ। नभए त विपश्यना गर्दा गर्दै हामी त ओहो कति ध्यान बस्दा बस्दै कति त्यो झुम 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 ध्यान बसायो कि निराएको हो कि त्यस्तो अवस्था आइरहेको छ। त्यो मार हो, थिनमिद्ध।
पञ्च निवरणबाट हामी मुक्त हुनुपर्छ अर्पणा समाधिले।
हजुर, यो अपना समाधिमा अस्ति गइसक्यो है।
पञ्च निवरणलाई चाहिँ
अपना समाधिमा पुगिसकेपछि त्यस्तो अवस्थालाई यसले हटाइसकेका हुँदो रहेछ।
त्यतिसम्म पुग्नु धेरै राम्रो
त्यति सजिलो छैन यो अवस्था सिर्जना गर्नलाई पनि,
छैन।
गाह्रै छ। तर अभ्यास गर्यो भने सकिन्छ, सकिँदो रहेछ। त्यही अभ्यास गर्नुको लागि नै यो सबै सल्लाहहरू दिएर उल्लेख गरिएको। चित्तलाई भय देखाउनलाई के के गर्नुपर्छ वो यसमै छ है। संयोगहरू कसरी उत्पत्ति गर्ने सबै छ यसमा, विस्तृतै छ।
सबै भोजङ्गबाट नै हुन्छ, सप्त भोजङ्गबाट नै, सप्त भोजङ्गबाट मद्दत गर्छ।
हजुर, हो, सप्तभोजङ्गले त निर्वाणमै पुर्याउँछ नि त। त्यसलाई बेसरी हामीले अभ्यास गर्न सकेको खण्डमा, राम्रै अभ्यास गर्न सकेको खण्डमा
बोधि अङ्ग नै भयो त्यो त बोधि अङ्ग नै भयो।
बोधि अङ्ग नै भयो। बोधि अङ्ग, बुद्धत्व के अरहत्व प्राप्त गर्नको लागि चाहिने पखेटाको रूपमा हो यो 7वटा अङ्ग त।
लागि नै चाहिन्छ।
हामीले भित्री मनले बुझेर गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ। धेरै गम्भीर कुराहरू छ यसमा। त्यो गम्भीर कुरामा पनि सानो सानो कुराले पनि हामीलाई अड्काइराख्दो रहेछ हगि।
एकदम राम्रो।
हाम्रो लुगाले हगि, हाम्रो शरीरमा भएको जति पनि रौँ है, कपाल, नङ, त्यस्तोमा फोहोरहरू भइराख्यो भन्ने अवस्थामा पनि ध्यान गर्नलाई उनीहरूले कति हानि गर्दो रहेछ। मन र शरीर सफा भएर स्वच्छ भएर फ्रेस हुनु पर्दो रहेछ ध्यान गर्ने बेला। त्यो पनि उल्लेख छ यसमा त। भोजन समेतको कुरा आयो, भोजन, ऋतु, इरियापट, सानो सानो कुराले पनि हामीलाई धेरै नै फरक पारिराख्दो रहेछ समाधिमा।
दुईटै समान
गुरुमा, यो अर्पणा समाधिले नै यो प्रतिभाग निमित्तलाई उत्पन्न गर्ने होइन गुरुमा?
हजुर, सानो छ स्वर, अलि ठुलो स्वरले भन्नुहोस्।
यो
मेरो यसमै सानो भएर हो क्या,
अर्पणा छ नि, अर्पणा समाधिले नै प्रतिभाग निमित्तलाई उत्पन्न गर्ने होइन?
होला, मैले
एकछिन है, के यहाँ सानो भइरहेको जस्तो। अब अलि ठुलो हुन्छ कि, अब त ठुलो हुन्छ कि?
यो उपचार समाधि र अर्पणा समाधि छ, अनि यो अर्पणा समाधिले यो प्रतिभाग निमित्त उत्पन्न गर्ने होइन गुरुमा समथ ध्यानमा?
अर्पणा समाधिले
हजुर
अस्ति निमित्तको आएको थियो है।
हजुर।
अप्पना समाधि, उपसमानुस्मृति, शीलानुस्मृति, त्यागानुस्मृति, आरोपा। प्रतिभाग भनेपछि त त्यो ज्ञानै प्राप्त भएको नि है। अपना समाधि के परिकम्म निमित्त भनेपछि सुरुको ध्यानको सुरु सुरुको अवस्था भयो। अनि उपचार समाधि भनेपछि ध्यानले छोइसकेको अवस्था भयो। अपना समाधि पनि ठ्याक्क ठाउँमा पुगिसकेको। त्यस्तै प्रतिभाग निमित्त पनि त्यस्तै अपना समाधि जस्तै हो, ठाउँमा ठ्याक्क पुगिसकेको के गर्दा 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 फल प्राप्त भएर ठ्याक्क ठाउँमा पुगिसकेको, जति माथि पुग्नु पर्ने हो त्यति। एकाग्रताको पावरलाई जति उसले सञ्चय गर्नुपर्ने हो त्यो गरिसकेको अवस्था।
भनेपछि भौँले असर नपर्ने भनेपछि एकाग्रताको अवस्था प्राप्त गरेर अब त्यस्तो अवस्थामा पुगिसकेपछि त चित्त बाहिर जानलाई नै हामीलाई सरेर जाने जस्तो गरेर जान्छ अरे। हामीले होसै नहुने गरिकन चित्त अहिले त सार सार बाहिर गइरहेको छ नि है। त्यो अवस्थामा पुगिसकेपछि चित्त बाहिर जान लाग्ने अवस्थामा हामी स्मृतिले थाप दिन्छ हो, जान लाग्यो जान लाग्यो भन्ने थाहा पाउने बित्तिकै उसलाई साट्ट तानेर राख्छ है। आफ्नो अधीनमा हुन्छ जे होस् चित्त। प्रतिभाग निमित्त अपना समाधि त्यस्तै अवस्थामा पुगिसकेको, सुरु सुरुको होइन, गरिराखेको अवस्था पनि होइन, गर्दा गर्दा अभ्यास छिपिएर ठ्याक्क छिपिसकेको अवस्था प्राप्त गरिसकेको एकाग्रता। भावना तिनवटा, निमित्त तिनवटामा त्यस्तै छ। परिक्रम भावनामा सुरुको भावना, उपचार भावनामा ध्यानले छोइसकेको, अपना भावनामा ठाउँमा पुगिसके। त्यस्तै अनि निमित्तमा पनि प्रतिभाग निमित्तमा ठाउँमा पुगिसक्यो। जे होस् उसले आफ्नो कन्ट्रोलमा लिइसक्यो। अरू छ कुनै प्रश्न?
हजुर गुरुमा, त्यसो भए यो मन पूर्ण रूपमा कन्ट्रोल भइसकेको अथवा कन्ट्रोल गरिसकेको व्यक्तिलाई नै अर्पणामा पुगेको भनेर बुझ्ने हो गुरुमा?
हामीले अब पूर्ण कन्ट्रोल, अब ध्यानबाट एकाग्रताको पावर जमाएर ठ्याक्क बसिसकेको अवस्थालाई अपना समाधि भनिन्छ। त्यो त्यसरी बस्नेहरूको मन यति जब आफ्नो अन्डरमा चित्त बस्छ त्यो बेला मन धेरै नै आनन्द हुन्छ, अनौठो खालको आनन्द आउँदो रहेछ। त्यो अवस्थालाई भन्छ अपना समाधि। बुझ्नु भएको भएन? तिनवटा तह मध्ये पहिलो माथिल्लो तह हो अपना समाधि।
बुझेँ गुरुमा।
त्यो प्राप्त गर्नुको लागि गर्नुपर्ने सबै विधिहरू यसमा सिकाएको। अरू कुनै छ क्वेसन? छैन जस्तो है अब त।
छैन होला गुरुमा।
छैन होला गुरुमा।
अब त छैन होला।
5 पनि बज्यो।
भन्तेज्यू त
आजको लागि यतिकैमा सिद्ध्याउनु पर्ला।
हजुर हस् गुरुमा।
है
हजुर हस्।
कसैले को होस्ट गर्नुभएछ त?
गुरुमाले यति गहन ध्यानको लागि चाहिने यति गहन कुरा हामीलाई बताइदिनु भएकोमा धेरै धेरै साधु साधु साधु।
यहाँलाई पनि धेरै साधुवाद छ है, राम्ररी सुनिदिनु भएकोमा।
वन्दना वन्दना गुरुमा।
निरोगी
साधु साधु साधु।
साधु।
वन्दना गुरुमा।
निरोगी निरोगी।
वन्दना।
अहिले हामी छुटौँ है त।
हस्।
हस् त।
हस्, वन्दना गुरुमा।
सुखी जीमा।
हजुर।
वन्दना गुरु।